उहाँलाई धेरै धेरै धन्यवाद। अग्रभागमै स्थान ग्रहण गरिदिनु हुन भागीरथी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। उहाँ सँगसँगै लेखकत्व प्राप्त गर्ने अर्को नाम हो लीलबहादुर छेत्री। उहाँका कृतिहरू साहित्य पोस्टको एपमा 2082 भरि सर्वाधिक सुनिएका थिए। उक्त लेखकत्व ग्रहण गर्न भारतीय साहित्यसँग नजिक हुनुभएका शरद प्रधानलाई निम्त्याउँदछु।
ल, लीलबहादुर दाजुको तर्फबाट है।
आज सहयोग परेछ।
यो उहाँको घर परिवारलाई सुरक्षित पुर्याइदिनु होला।
शरद प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्का साहित्यकार हुनुहुन्छ कृष्ण धारावासी। उहाँलाई पनि अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँबाट केही महिना अगाडि मात्र एपमा राख्ने अनुमति भए पनि उहाँको झोला कथा सङ्ग्रह र राधा उपन्यास बढी पढिएका र सुनिएका मध्येमा परेका छन्। साहित्यकार धारावासी सरलाई धेरै धेरै धन्यवाद र अग्रस्थानमै बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार हुनुहुन्छ नारायण ढकाल। नारायण ढकाललाई पनि अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँले पनि आफ्ना सम्पूर्ण पुस्तकहरू साहित्य पोस्ट एपमा राख्न स्वीकृति दिनुभएको छ भने उहाँका तीनवटा पुस्तक हजार माइलको बाटो, पीत संवाद र बहिर्गमन बढी सुनिएका कृतिहरूमध्ये परेका छन्। खगराज बराल सरलाई धेरै धेरै धन्यवाद। सोना र सुशीला मिसलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी वरिष्ठ कूटनीतिज्ञ जयराज आचार्यले लेख्नुभएका दुई कृतिहरू पनि धेरै पढिने किताबमध्ये परेका छन्। तर उहाँलाई पनि यसै गरी लेखकत्व प्रदान गरिने कार्यक्रम थियो। तर आजै 1 बजे परराष्ट्र मन्त्रालय र युरोपियन युनियन बीच हुने बैठकमा नेपालका वरिष्ठ कूटनीतिज्ञका नाताले बोल्नुपर्ने भएकाले उहाँ उपस्थित हुन पाउनु भएन। उहाँको लेखकत्व हामी उहाँकै घरमा पुर्याउनेछौँ। साहित्य पोस्टमा धेरै लेखकहरूले उहाँहरू जस्तै आफ्नो कृति विश्वास गरेर हामीलाई दिनुभएको छ। त्यति धेरै मध्ये उहाँहरूलाई मात्र लेखकत्व किन दिइयो भन्ने प्रश्न अवश्य तपाईँहरूको मनमा उठिरहेको होला। हामीले एपमा कस कसका किताब कति पढियो भनेर प्राविधिक साथीहरूबाट हिसाब पाउँछौँ। एकजना पाठकले एउटा किताब पढे बापत 1 रुपैयाँ ती लेखकको नाममा लेखकत्व प्रदान गर्ने गरिन्छ। यो वर्ष धेरै पढिएका कृतिका सर्जक उहाँहरू हुनुहुन्छ। उहाँहरूका किताब कतिजनाले पढे भन्ने कुरा उहाँहरूको थैलीले बुझाउँछ। हुन त साहित्य पोस्टमा अहिले नै 500 भन्दा बढी किताब पढ्न र सुन्न पाइन्छ। उहाँहरू बाहेक अन्य लेखकका पुस्तक पनि ठुलो मात्रामा पढ्ने सुन्ने काम भइरहेको छ र उहाँहरूले पनि एक पाठक 1 रुपियाँको दरले लेखकत्व प्राप्त गरिरहनु भएको छ। पाँचजना लेखकलाई सबै लेखकका तर्फबाट प्रतीकात्मक रूपमा बोलाइएको हो। उसो त उहाँहरूको किताब बढी पढिएका सुनिएका कारणले पनि उहाँहरू यहाँ हुनुहुन्छ। हामी अन्य लेखकलाई पनि उहाँहरूले प्राप्त गर्नुपर्ने लेखकत्व साहित्य पोस्टको अफिसमा बोलाएर वा उहाँहरूको घरमा गएर नत्र उहाँहरूले आयोजना गर्नुभएका साहित्य कार्यक्रमहरूमा प्रदान गर्ने व्यवस्था गर्नेछौँ। साहित्य पोस्टमा करिब 1000 लेखकका 5000 पुस्तक राख्ने योजना छ। त्यस बराबरको स्पेस amazon.comबाट किनेका छौँ, त्यो पनि 99 वर्षका लागि। हामी नरहे पनि नेपाली साहित्यका संरक्षण गर्नुपर्ने पुस्तकहरू रहिरहनेछ। साहित्य पोस्ट यसमा गौरव पनि गर्छ। म आफै पनि यस महत्त्वपूर्ण संस्थासँग जोड्न पाएकोमा म पनि गौरव गरेकी छु। अहिले पनि सयौँ पुस्तकका डिजिटल भर्सन र अडियो भर्सन उपलब्ध छन्। साहित्य पोस्टले पठन संस्कृतिमा नयाँ अध्याय सुरु गर्नुपर्छ र लेखकले नयाँ नयाँ ठाउँबाट आम्दानी गर्नुपर्छ भनेर यो अभियान सुरु गरेका हौँ। यहाँ जति लेखक हुनुहुन्छ, त्यति नै पाठकहरू पनि हुनुहुन्छ। अब एपबाट पनि किताब पढ्न अनुरोध गर्दछौँ। तपाईँले जति धेरै पुस्तक पढ्नुहुन्छ, लेखकले त्यति धेरै लेखक स्व प्राप्त गर्नुहुनेछ। यो एपलाई अहिलेको अवस्थामा ल्याइ पुर्याउन यही कार्यक्रम मार्फत कवि इन्जिनियर अनिल खतिवडा र सागर चापागाई, राज सिटौला र उहाँको टिम, किताब संयोजनमा मलाई साथ दिने नारायण नेपाल, सनत कुमार वस्ती, सारा ढुङ्गेल, त्यसै गरी कवि कृष्ण अर्याल, कथाकार कुमार काफ्ले र अडियोमा साथ दिने कवि मधुसूदन घिमिरे चिरञ्जीवीजीलाई धन्यवाद दिन चाहन्छु। यी सबैका साथले आज एपमा किताब पढ्ने, सुन्ने, हेर्ने र यसरी लेखक स्व दिन सकिने अवस्थामा हामी आइपुगेका छौँ। थप मैले एउटा घोषणा पनि सुटुक्कै तपाईँहरूलाई भनिहाल्छु। आजको दिन साहित्य पोस्टको विशेष दिन भएकाले किताब पढ्न सुन्न सजिलो होस् भनेर हामीले विशेष छुट दिएका छौँ। यहाँ उपस्थित हुने सबैले एप डाउनलोड गरेर यो विशेष सुविधा लिन सक्नुहुनेछ। एप डाउनलोडको लागि हामीले छुट्टै टेबलको व्यवस्था गरेका छौँ, अलि पछाडि कर्नरमा छ। यहाँ धेरैले साहित्य पोस्ट एप डाउनलोड त गर्नुभएको छ, तर एपको ग्राहक बन्नुभएको छैन जस्तो लागिरहेछ। आजको दिन एपको ग्राहक बन्नेलाई विशेष छुट दिएका छौँ। आज ग्राहक बन्नेले दिनको 1 रुपियाँभन्दा अलिकति बढी तिरेर साहित्य पोस्टको ग्राहक बन्न सक्नुहुनेछ, जबकि अरू बेला सर्वसाधारणले यो एपको ग्राहक बन्न वर्षको 1000 रुपियाँ शुल्क तिर्नुपर्नेछ। आजका लागि वर्ष दिनभरिको शुल्क मात्र 400 रुपियाँ रहेको छ। अर्को एउटा थप घोषणा पनि छ। त्यो के हो भने वर्षभरि हाम्रो एपबाट जसले धेरै किताब पढ्छ उसले अर्को वर्ष 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुहुनेछ। पठन संस्कृतिका लागि हाम्रो सम्पादकले यो जुक्ति सोच्नु भएको कुरा हालसालै मैले थाहा पाएर मैले यो घोषणा गरेको हुँ। पठन संस्कृतिको विकास गर्न यस्तो जुक्ति सोच्ने सम्पादकलाई पनि धन्यवाद दिन चाहन्छु। अब यी कुरा सुनिसकेपछि लेखक स्व पाउने साहित्यकारहरूको धारणा पनि सुन्न आवश्यक छ। हामीलाई उहाँहरूले के सुझाव दिनुहुन्छ, एपमा भएका सम्पूर्ण लेखकहरूका तर्फबाट आफ्नो मन्तव्य दिन साहित्यकार नारायण ढकालज्यूलाई आग्रह गर्दछु। उहाँको समय भरिमा 10 मिनेट रहेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद। 10 मिनटभन्दा अझ अगाडि नै निस्कन खोज्छु, तपाईँलाई बहादुर बनाउनु नै छ। यस समारोहमा खास गरी प्रधान सम्पादकजी र मान्यवरहरू, यो गजब के भएको छ भने प्रधान सम्पादक अश्विनी कोइरालाजीसँग उहाँले यस विषयको सपना देखिरहँदा म पनि जोडिएको छु। उहाँले त्यो सपना जोडिरहँदाखेरि अब किनभने फेरि म यो नयाँ प्रविधि नबुझ्ने पुरानो युगको स्वाट हो, म त्यति बुझ्दिनँ। तर उहाँले चाहिँ यो जब भनिरहनु हुँदाखेरि तपाईँ गर्नुहोस् गर्नुहोस्, त्यो किन जोडियो भन्दाखेरि धेरै कारणले। अब एक त साहित्यिक फाँटको हिसाब किताबले पनि हामी जोडियौँ। अर्को कुरा चाहिँ मेरो छिमेकी हुनुहुन्छ उहाँ, छिमेकी एकदमै धेरै त्यो अब हुन्छ नि, मर्दा पर्दाको पनि मित्र हुनुहुन्छ, नजिकै बस्नुहुन्छ। हाम्रो भेटघाट भइरहेको छ। बिहान धेरैजसो कहिलेकाहीँ म मर्निङ वाक जाँदाखेरि हाम्रो चाहिँ अब भेटघाट पनि भइरहेको छ। अनि उहाँले यो गर्ने भन्नुभएपछि चाहिँ अब किताबहरूलाई राख्नु पऱ्यो भन्नुभयो। अनि मैले नै पनि एउटा किताब त सुरुमै राखिसक्नु भएको थियो। अनि मैले बोलाएर के भने भन्दा।